हेलो साथीहरू, आज मैले तपाईलाई देखाउन गइरहेको छु मटनको रेसिपी। म मटन कसरी बनाउँछु देखाउँछु त है। सुरुमा मैले लिएकी छु मटन, त्यसपछि अदुवा लसुन, जिरा, ल्वाङ सुकमेल, तेजपत्ता, टमाटर अनि प्याज। हेर्नुहोस् है मैले कसरी बनाउने छु लोकल मटनको झोल। र हेर्नुहोस् है मैले कुकरमा बनाउँदैछु। मैले सुरुमा लिएकी छु तोरीको तेल। तोरीको तेल भएकोले तोरीको तेल राख्नुहोस्, नहुनेले सनफ्लावरको तेल पनि राख्न सक्नुहुनेछ। मलाई चाहिँ तोरीको तेल राखेर बनाएको नै मटन मनपर्ने भएकोले मैले चाहिँ तोरीको तेल नै राखेकी छु। त्यसपछि तोरीको तेल राखेपछि अलिकति ल्वाङ र सुकमेललाई पनि यसमा पुर्याइदिनुहोस्। त्यसपछि तेजपत्तालाई पनि राख्नुहोस्। त्यसपछि मसिनो गरी काटेको प्याजलाई पनि राखिदिनुहोस्। प्याज रातो हुने गरी भुटिसकेपछि मटनलाई चाहिँ छोडिदिनुहोस्। यसरी चलाउनुपर्छ, यसरी मजाले भुट्नुपर्छ यसलाई। यो मासु राम्रोसँग भुटिसकेकी छु मैले। यसमा स्वाद अनुसारको नुन, त्यसपछि बेसार राख्न सक्नुहुनेछ। त्यसपछि यसलाई राम्रैसँग चलाउने। हेर्नुहोस् है। त्यसपछि यसमा अदुवा लसुन जिराको पेस्ट राख्ने। त्यसपछि चाहिँ पिसेको टमाटर, मैले चाहिँ मिक्सरमा पिसेकी छु टमाटरलाई। अब यसमा पनि यो एड गरिदिने। त्यसपछि यो टमाटरलाई पनि एड गरिदिने। मैले खुर्सानी राखेकी छैन, किनभने मेरो सानो बच्चा छ, यो बच्चाले पनि खानुपर्छ, त्यही भएर मैले खुर्सानी चाहिँ एड गरेको छैन। अब यसलाई राम्रोसँग फेरि 5 मिनट लो हिटमा यसलाई ढाकेर पकाउनु पर्नेछ। र हेर्नु साथीहरू, अब मैले यसलाई लो हिटमा मजाले यसलाई भुटेकी छु। हेर्नुहोस् है कस्तो बनेको छ। हेर्नु साथीहरू, मेरो मटन चाहिँ कस्तो राम्रो कलर आइसकेको छ। अब यसमा तपाईँलाई कति पानी चाहिन्छ त्यही अनुसार पानी राख्न सक्नुहुनेछ। हाम्रोमा चाहिँ 3 जना छौँ हामी, त्यही भएर हामीलाई धेरै पानी चाहिएको पनि छैन। यति भएपछि अब कुकरको सिटी लगाइदिनेछु। 4-5 सिटी मजाले लगाउनु पर्नेछ। हेर्दै जानुहोस् है साथी। ल हेर्न सक्नुहुनेछ साथीहरू, ल हेर्नुहोस् त कस्तो राम्रो देखिया मटनको झोल। साथीहरू कस्तो छ मटन?
मिठो छ मामु।
कस्तो छ इसु बेबी? मिठो छ? Thank you. तपाईँहरू पनि परिवारसँग यसरी नै खान सक्नुहुनेछ।
Thank you मामु। Thank you मामु।
Welcome छोराहरू।
Like and subscribe. Like and subscribe.
Thank you.